श्याम बस्नेत सर हाम्रो साथ हुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँको जन्मथलो पुगेर आयो नि, धरान पुगेर आयो।
बधाई छ। कस्तो लाग्यो?
रमाइलो, मलाई धरान सधैँ रमाइलो लाग्ने।
हो, पहिले जानुभएको थियो?
पहिला नै गएको थिएँ।
मेरो त जन्मस्थल हो।
काम चाहिँ निकै गरेर रहेछ नि हर्कले।
म हर्क मेयर भइसकेपछि गएको छैन है। मैले धरान छोडेँ।
तपाईँले एकचोटि भिजिट चाहिँ गर्नुपर्छ सर, किनभने हामी काठमाडौँमा बसेर सबै कुरा नदेखिँदो रहेछ कि त्यहाँ उनले गरेका कामहरू मिडियामा कस्तो आउँछ भने यसो हेऱ्यो सामान्य जस्तो लाग्ने, त त्यहाँ गएर आँखाले देखिसके पछाडि चाहिँ काम त निकै गरेका रहेछन् जस्तो लाग्यो कि।
होइन, पर्सनली त म बालेनभन्दा हर्कलाई दिन्छु भनेर त भनिदिएकै छ त। अब मैले त समर्थन गरेकै हो। अलिकता उनलाई साथी सहयोगी राम्रो भयो भने गर्न नसक्ने, जसको मन साफ हुन्छ नि, मन साफ हुनुपर्छ। अनि तपाईँ सबैको आइडिया लिन सक्नुहुन्छ। तपाईँ बायस भएर जब काम गर्नुहुन्छ, कसैको इन्ट्रेस्टमा काम गर्नुहुन्छ भने तपाईँले नेसन र जनताको लागि काम गर्न सक्नुहुन्न।
अनि हर्कले कसको इन्ट्रेस्टमा काम गर्यो होला नि त?
अब मलाई थाहा छैन, तर के छ,
उनलाई त गुड्नको लागि बिचरा बाइक रहेछ हेर्नुहोस्, उड्नको लागि त्यही सार्वजनिक प्लेन भइहाल्यो होइन, गुड्नको लागि बाइक रहेछ, गाडी त रहन्छ 8 करोडको मालपानीको।
अब तपाईँहरू अब यो जति चुनाव नजिक आउँदै जान्छ त्यति नै सबैका पोल खुल्दै जान्छन्। त्यसपछि मान्छेले को सत्य हो को गलत हो त्यो चाहिँ थाहा पाउँछ।
होइन, तर तपाईँ हामीले वर्षौँदेखि यही कुरामा चाहिँ फोकस गऱ्यौँ नि त, बिचौलियाको प्रभावले गर्दाखेरि नै यहाँका नेताहरूले चाहेर पनि काम गर्न सक्दैनन्। आज फेरि त्यही बिचौलियाको चाहिँ गाडी चलाएर कोही हिँड्छ भने हिँड्न then त, तेरो बाउको सम्पत्ति खाइदियो भन्छन् क्या, मलाई त्यस्तो गाली गर्छन्। तर भोलि उसको स्वार्थको लागि त काम गर्नु पर्यो।
होइन, गर्ने भन्नै पर्दैन, त्यो उसैको लागि गर्ने गरिकन आएको हो। जुन व्यक्तिले गाडी दियो है, मलाई एक दुईजनाले भने पनि कि यो गाडी दिएको छ, त्यो बुलेट प्रुफ गाडी चाहिएको हो, बुलेट प्रुफ गाडी चाहिएको हो, त्यस कारणले दिएको हो भनेर। त्यो बुलेट प्रुफ गाडी त भोलि त्यो आगो लाग्नु त सक्छ नि त्यहाँ भिडले त, होइन? त्यसै माया मारेर 8 करोडको गाडी त कसैले दिँदैन नि त। त्यो दिनको लागि पनि कसैले भनेको हुनुपर्छ क्या। यो चेन रियाक्सन हो यो। त्यो व्यापारीलाई म त चिन्दिनँ, नाम पनि मलाई मतलब छैन, तर उसलाई कसैले दे नभनिकन दिएको छैन। अब त्यो कसैले कसले भन्यो भन्ने भन्नुहुन्छ भनेदेखि त्यो पारीबाट भएको छ।
पारीबाट?
हो त नि,
ए वारीबाट उहाँहरू चिनजान भएर चढ्यो होइन?
होइन, पारीबाटै भएको छ।
ए पारीबाट चिनजान गराइदिएर अनि चढ्यो।
पारीबाट जुन पोलिटिकल फोर्स, त्यो एन्टी मोदी फोर्सलाई त्यो गर्न लगाउने सबैको गुरु घन्टाल त वासिङटनमा छ नि त,
ट्रम्प।
ट्रम्प हो नि त, डिप स्टेट हो, कट्टरपन्थी मुस्लिम्सहरू हो, मुस्लिम आतङ्कवादी सङ्गठनहरू हो, बिचौलिया हो, यो सबै एक भएर अहिले नेपाललाई एन्टी मोदी देश बनाउन खोज्दैछ, जुन चिज खतरा छ।
तर त्यो गाडी तपाईँको कतिपयले बुलेट प्रुफ हो त्यही भएर सुरक्षाको लागि भने क्या, अनि त्यो गाडीबाट ओर्लेर जनतासँग हात मिलाउन जानुपर्छ, त्यति बेला ट्रम्पलाई जस्तै गोली हान्यो भने त छेक्दैन त्यो गाडीले, कि त्यो गाडी ल्याएर फेरि
होइन, त्यो गाडी त्यो के गर्छ हेर्नुहोस्, तपाईँलाई मैले अरू ठाउँमा पनि भनेको छु, जसलाई बालेनलाई प्राइम मिनिस्टर बनाउनु छ त्यसलाई बालेनलाई मारेर त सिम्पेथी भोटले त बालेन त मरेको मान्छेले त प्राइम मिनिस्टर हुन पाउँदैन। त्यसकारण बालेन भन्दा
बालेनलाई मारेर अर्को मान्छे प्राइम मिनिस्टर बन्ने खोज्दैछ।
होइन, बन्दैन भनेको। त्यस कारणले बालेनलाई सिम्पेथी कसैलाई मारेर भोट ल्याउनु छ, सिम्पेथी भोट क्रिएट गर्नु छ भनेदेखि त मैले देखेको रविलाई चाहिँ खतरा छ ज्यानको। रवि चाहिँ बाँचेर बस्नु, होसियार भएर बस्नु।
बालेन होइन,
रविलाई सिधै अहिले रविको कहीँ चर्चा सुन्नु भएको छ तपाईँले?
कहाँ गयो खोइ त रवि लामिछाने कहाँ हरायो?
हो त, अब ऊ नेग्लेक्टेड भइसक्यो, उसलाई स्वीकाइदियो। त्यही शक्ति, म शक्ति भन्दैछु, तपाईँले कङ्ग्रेस र एमाले स्वीकाउँदैन, किनभने कङ्ग्रेस घाटा हुन्छ।
उनीहरूलाई त झन् घाटा हुन्छ।
हो कि होइन?
हो त।
अब जुन षड्यन्त्र भयो यो 24 गते भदौदेखि अहिलेसम्म त सबै षड्यन्त्रै षड्यन्त्र भइराखेको छ। तिनीहरूले के गर्नु पर्यो? अब बहुमत ल्याउनको लागि त क्लिन स्विप आउनु पर्ने, एउटा त बाढी आउनु पर्यो, यहाँ पऱ्यो कि परेन? त्यो अहिलेसम्म देखिया छैन। त्यो आउनको लागि लास्टमा गएर कसैलाई कसलाई चाहिँ भौतिक क्षति पुर्याउँदाखेरि हुन्छ भने त्यो रवि हो। त्यस कारणले रविको ज्यान चाहिँ खतरामा छ, मलाई कसैले सोध्ने हो। र उसको दुश्मन पनि त्यो जसले गाडी दियो त्यही ग्रुप नै हो।
कस्तो डेन्जर कुरा भन्नुभयो तपाईँले।
अब मैले भएको कुरा भनिदिएको नि, किन भन्नुहुन्छ भने
मलाई अस्ति रविले स्ट्याटस पनि लेखेका थिए, म अभिमन्यु होइन भनेर होइन। अब फेरि जेनजीको सरकार छ, यही सरकार भएको बेला पनि फेरि तिन तिन ठाउँमा एकै दिन पेशी पर्छ।
ऊ अभिमन्यु होइन। तपाईँ हेर्नुहोस् न, भारतमा एन्टी मोदी सरकार नेपालमा चाहने को हो? राहुल गान्धी हो, हो कि होइन? राहुल गान्धीको परिवारमा उसको हजुरआमा इन्दिरा गान्धीलाई मार्दाखेरि राजीव गान्धी उसको बाउलाई कसैले चिनेको थियो? मैले त चिनेको थिएन, नाम सुनेको थिएन भने अरू आम जनताले त चिन्ने कुरा भने किनभने ऊ एउटा कमर्सियल एयरलाइनको पाइलट थियो, सेलिब्रिटी नै थिएन, कसैले चिनेको थिएन।
पाइलट थियो होइन?
किन भन्नुहुन्छ भने इन्दिरा गान्धीले कान्छो छोरो सञ्जय गान्धीलाई ग्रुम गरिराखेको थियो। सञ्जय गान्धी सबैतिर छाएको थियो। सञ्जय गान्धीलाई नचिन्ने भारतमा एउटा पनि मान्छे थिएन। किन भन्नुहुन्छ भने उसले जबरजस्ती भ्याक्सेटोमी गराइदिएको थियो, जबरजस्ती। त्यतिखेर त लोग्ने मान्छे देख्नै हुँदैन थियो, समातेर भ्याक्सेटोमी गर्यो हो त नि, बुझ्नु भएन?
ए, पपुलेसन कन्ट्रोलको लागि? ए
त्यसैले त हारेको हो त। अनि इन्दिरा गान्धीलाई मार्यो। इन्दिरा गान्धीलाई मारिसकेपछि राजीव गान्धीलाई लिएर आयो र प्राइम मिनिस्टर बनायो। हेर्नुहोस्, ज्ञानी जेल सिंह थियो त्यतिखेर प्रेसिडेन्ट। त्यसपछि चुनावमा गयो, 84को चुनावमा गयो। थाहा छ कति लिएर आयो? 543 सिटमा 400 चान्चुन सिट लिएर आयो,
बाफ्रे, क्लिन स्विप।
Clean sweep. त्यो उसलाई थाहा छ। कङ्ग्रेस त्यसपछि गएर सिद्धियो। राहुल गान्धी के राजीव गान्धी 79मा हार्यो। 79मा हारिसकेपछि चुनाव हुँदै थियो। हेर्नुहोस्, अघि 79को चुनावमा, चुनावपछिको चुनावमा फेरि कति 79 भनेपछि 94को चुनावमा, 94को चुनावमा कङ्ग्रेसको बेहाल थियो। राजीव गान्धीलाई लगेर चाहिँ मद्रासमा एसेन्स उसलाई मर्डर भयो, बम उसबाट, तामिल विद्रोहीबाट, हो कि होइन? त्यो हुने बित्तिकै सोनिया गान्धीको पार्टीले बहुमत ल्याएर PV Narasimha Rao prime minister भयो। यो सबै चिज त राहुललाई थाहा छ नि त, थाहा छ कि छैन? उसैको परिवारमा भएको।
भनेपछि रविलाई त तपाईँको विदेशी शक्तिसँग पनि त्यति उनको हिमचिम छैन होइन? उनी कहिले कसको साथ खोज्छन्, कहिले कसको साथ खोज्छन्। उनीलाई मान्छेले विदेशीको ट्याग लगायो भने उनीसँग त विदेशी शक्तिको पावर छैन।
त्यस कारणले म के देख्छु हो त नि।
त्यो भएको भए त्यत्रो महिना जेल बस्नु पर्दैन थियो।
अब अहिले तपाईँ जेसुकै भन्नुहोस्, पार्टीको अर्गनाइजेसनको हिसाबले सबैभन्दा बलियो एमाले छ, त्यो त तपाईँ मान्नुहुन्छ। त्यसपछि कङ्ग्रेस छ। कङ्ग्रेसको चाहिँ यो एमालेको चाहिँ रेजिमेन्टल छ अघि, कङ्ग्रेसको चाहिँ आफै आउने छ, डेमोक्रेट्स छ होइन। डेमोक्रेट्सको भोट नलिकन रासपा जित्दै जित्दैन, होइन होइन।
जित्नै सक्दैन, किनभने स्विङ भोट नै काङ्ग्रेसको हो।
कङ्ग्रेसकै भोट नभई नजितिकन, कङ्ग्रेसलाई नसिधाइकन स्वतन्त्र पार्टी जित्दैन। कङ्ग्रेसलाई बरु पर्यो भनेदेखि एमाले पनि समर्थन गर्छ रासपालाई रोक्नलाई। हेर्नुहोस्, त्यस्तो बेलामा तपाईँलाई सिम्पेथी चाहियो। सिम्पेथी यस्तो चाहियो कि बच्चा बच्चामा त्यसको फिलिङ होस्। त्यो लास्ट स्टेजमा हुन्छ। म के देख्दैछु भने अहिले बालेन भन्दा पहिले त रविकै क्रेज थियो नि त,
फेरि उनलाई त डिफेन्डर गाडी पनि दिएको छैन
होइन? डिफेन्डर गाडी दिनै पर्दैन भनेको उसैका मान्छेले उसैलाई सिद्ध्याउँछ। तपाईँ कुन हुनुहुन्छ? इन्दिरा गान्धीलाई कसले मारेको त? उसैको बडीगार्डले हो नि।
बडीगार्डले।
चिनिदिनु त हो नि, कुनै सेन्टिमेन्ट र भावनामा ल्याइदिनु त हो नि त, रिस जगाइदिनु त हो नि त, हो कि होइन भन्नुहोस् त। अनि तपाईँ त अब दुनियाँ घुमेर आएको मान्छे, जुन शक्तिले 78 जनाको ज्यान लिएर हाम्रो सिंहदरबार जलाइदिएर, सुप्रिम कोर्टको बिल्डिङ जलाइदिएर, प्रतिनिधि सभाको बिल्डिङ जलाइदिएर देशभरि एकैचोटि सरकारी संरचना र पुलिसका चौकीहरू प्लस व्यापारी प्रतिष्ठानहरू भत्काउन सक्नेले एकजना मारेर यहाँ बालेनलाई प्राइम मिनिस्टर बनाउन सक्दैन भनेर तपाईँ अन्दाज गर्न सक्नुहुन्छ?
देशै जलाउन सक्नेले एकजनाको हत्या गर्न सक्दैन भन्ने तपाईँको तर्क।
हो त नि अनि
डरलाग्दो कुरा आयो त्यो त। रवि अलि अवेर हुनुपर्ने अवस्था आयो नि त।
मैले त वार्निङ दिइसकेको छु।
तर उनले गल्ती चाहिँ गरे हुन् होइन, बालेनसँग गएर यो गरेर। बालेनलाई त कस्तो पनि ठ्याक्कै त्यो फुटबल ग्राउन्डै उनको थिएन होइन, उनी चाहिँ त्यो ग्राउन्डमा
कहाँ फुटबल ग्राउन्ड थिएन। अहिले रवि सभापतिको हैसियतले अगर के अरे प्रतिनिधि सभामा, प्रतिनिधि सभाकोमा सबैभन्दा ठुलो पार्टी भएर हाउस अफ के अरे संसदीय दलको नेतामा उसलाई बाइपास गर्न खोज्यो भनेदेखि रविलाई सभापतिबाट उडाइदिन्छ नि। अहिले त क्याप्चर भइसक्यो, त्यो शक्तिले स्वतन्त्र पार्टी बालेनलाई बुझाइदिइसक्यो नि। त्यस कारणले बालेनलाई चाहिँ मार्दैन।
अनि
त्यो जुन अस्ति भिडियो आयो त्यो चाहिँ यो डाइभर्ट गर्नलाई क्या।
त्यो जे
अहिले रविको नाम लिएको तपाईँ एउटा मान्छे सुन्नुहुन्छ? कता गयो रवि?
बालेन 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 बालेन
अनि स्वतन्त्र पार्टी नै बालेन बालेन भइसक्यो, रवि कता गयो? रवि त्यसै हराइसक्यो। अनि त्यो हराएकोलाई बेपत्ता पारिदियो भनेदेखि त चुनाव जितिहाल्यो नि।
अलिक संयमित हुनु पऱ्यो होइन रवि।
रवि चाहिँ खतरा उसको ज्यान।
फेरि बालेनले उठाएको क्यान्डिडेट हेर्नु न, बालेन पक्षका क्यान्डिडेटहरू चाहिँ 23 गते त्यो आन्दोलनलाई विध्वंसकारी बनाउनको लागि जसले भूमिका खेले ती सबैले टिकट बालेनको पक्षबाट पाएको रहेछन्।
तपाईँ एउटा कुरा भन्नुहोस् न, गृहमन्त्रीले किन टिकट पाएन? किनभने उसको काम बाँकी छ, उसको काम बाँकी छ,
चुनावमा बाँकी छ।
बाँकी छ नि। अहिले सबै उही त हो नि।
अनि सुशीला कार्की राष्ट्रपति बन्ने त दुर्गा प्रसादले आरोप लगाइरहेछन्।
कहाँ राष्ट्रपति उसलाई क्यान्सल गरेर बाबुरामलाई ल्याएको छ नि। तपाईँले सुन्नु भएको छैन? आज यो तपाईँको यो चौथो इन्टरभ्यू हो मेरो, तेस्रो इन्टरभ्यू सरी होइन, दुईवटा इन्टरभ्यूमा यही कुरा गरेँ।
ए बाबुरामले त्यही भएर उम्मेदवारी छोड्या हो।
बाबुरामलाई स्वतन्त्र पार्टीले राष्ट्रपति भएर गार्जियनको रूप लिनुहोस्, अभिभावकको भनेर भनेको छ। अगर त्यो हो भनेदेखि त अब प्राइम मिनिस्टर पनि त्यही शक्तिको, बालेन कुन शक्तिबाट सञ्चालित छ? कङ्ग्रेस I, HD मुनि, जेएनयु होइन, त्यहाँका कम्युनिस्ट, त्यहाँका बिचौलिया, भनेपछि प्योर सिक्वेन्स मिल्यो कि मिलेन? प्रेसिडेन्ट आफ्नो, प्राइम मिनिस्टर आफ्नो, हाउसमा बहुमत, अनि सत्ता कब्जा भयो कि भएन? अनि फेरि कङ्ग्रेसबाट चाहिँ एमसिसी आयो भनेदेखि मलाई चारपाटे मोडिदिनु भन्ने पनि कङ्ग्रेसको सभापति छ। यो त सबै तपाईँ स्वतन्त्र पार्टी बालेनमय बालेनमय स्वतन्त्र पार्टीमय भयो भनेर तपाईँ भन्नुहुन्छ। यो व्यवस्था टिकाउने शक्तिमा जो जितेर आए पनि उसैको हो, एन्टी मोदी हो त्यो। अब त्यो एन्टी मोदी मोदीले सहन सक्छ? जुन व्यक्तिले यो संविधान 72 सालमा नमानेको हो नि त, हो कि होइन? अहिलेसम्म एउटै देश छ दुनियाँमा जसले यो संविधानको अपोज गरेको छ, त्यो हो मोदी। त्यो त 72 सालकै कुरा हो नि। यो चिज पनि अब जनतालाई तपाईँहरूको क्यामेराले बुझाइदिएको छ, जनता लाटो छैन। हेर्नुहोस्, यसपालि सही किसिमले राजनीति बुझाइदियो भने हामी पनि अभियान चलाउँछौँ नि त, राष्ट्रिय सवाल भन्ने अभियान। हाम्रो काम जनतालाई बुझाइदिनु हो।
त्यो बुझाउनको लागि तपाईँहरूको जस्तो 10 जनासँग हाम्रो मेरो राष्ट्रिय सवालमा त मेरो बाहेक अर्काको त आउँदैन। अनि हामीलाई सस्टेन गर्नको लागि हामीले QR code खोलेको छ, आर्थिक मद्दत गरेको छ। मेरा दर्शकहरूले मलाई महिनाको 15-20 हजार रुपियाँ पठाइराखेकै छ।
हो र?
म हो त नि, त्यसैले त मेरो चल्छ, नभए मेरो त आम्दानी नै छैन नि।
सुन्नु न, झापामा बालेनले चुनाव जित्छन्?
गाह्रो छ।
किन?
मैले के अरे मधेसे पहाडे सुरु भइसक्यो, सुरु गरेको बालेन र अमरेशले हो, हेर्नुहोस् है। त्यो हुने त्यो एउटा कारण छ। अर्को हर्क छ।
हर्क साम्पाङ पनि अब्स्टेकल हुन सक्छन् बालेनको लागि? किन?
किन भन्नुहुन्छ भनेदेखि त्यहाँ एक किसिमको चाहिँ जब पहाडे मधेसे सुरु हुन्छ नि है, त्यहाँ त मेरो विचारमा 99% पहाडे बस्ती होला त्यो दमक।
होइन, तल्लो बेल्ट त ऊ पनि छन्, चौधरी, थारू, तपाईँको राजवंशी, धिमाल।
त्यो राजवंशीलाई यो मधेसे भन्दैन नि, जनपुरिया मधेसे भन्दैन नि।
भन्दैन, तर मैले भन्नु खोजेको कम्युनल भोट छ त्यहाँ, कम्युनल भोट छ।
त्यो कम्युनल भोटहरू जनजातिले बालेनलाई नदिन सक्छ अगर त्यहाँ हर्कले राम्ररी भाषण गर्यो। म त हर्क त्यहाँ लड्नुपर्छ भन्ने मान्छे हो अघि।
मैले पनि भनेको, हर्कलाई भनेको नि अस्ति, तर अब नोमिनेसन भइसकेको थियो, उहाँले पनि स्ट्याटस
मैले त सुरुमै भनेको मेरो बाइट चाहिँ भाइरल बनाउने भनेको चाहिँ नमान्ने। हर्क भएको भए त्यहाँ ओलीसँग हर्क भएको भए ओलीको केही पनि चल्दैन, केही चल्दैन।
ओलीको पनि केही चल्दैन थियो।
ओली त कस्तो छ तपाईँ एउटा कुरा भन्नुहोस् न, त्यहाँ अहिले 1,63,000 भोट, मैले त यो क्यालकुलेसनै गरिदिएको छु, त्यसमा 65देखि 70% राख्नुहोस्, हो कि होइन? 1,13,000 भोट, तपाईँलाई 30% ल्याउनु पऱ्यो भने 33,000 भोट। 33,000 भोटमा मेरो विचारमा हार्ड कोर कम्युनिस्ट त्यहाँ 20% चाहिँ छ, 20% चाहिँ छ। अघि 20% हुँदाखेरि तपाईँको 22,000 भोट है, प्लस उसले गुण लगाएको मान्छे छ त्यहाँ, सबै बाहिरबाट पहाडबाट झरेर आएको, त्यो त नयाँ बस्ती हो, नयाँ टाउन हो नि, म त त्यहीँकै मान्छे हो नि त। अघि अप्ठ्यारो बेलामा बाउलाई गुण लगाएको हुनाले छोरो अहिले विद्रोही भएको छ, पढ्न पायो, लेख्न पायो,
ए, बाउलाई गुण लगाएको कारणले गर्दा छोरो विद्रोही भयो,
छोरो पढ्न पायो, छोरोले पढ्न पायो त्यस बेला, अनि बालेनको पछि लागेको छ, त्यो प्रेसर त पर्छ नि।
अनि बालेनको पछि लाग्यो।
ल छोरोले दियो अरे, त्यहाँ त्यसको एउटा निक्लेको छ हेर्नुहोस् है, 60 वर्षभन्दा माथिको 35,000 भोट छ त्यहाँ, 60 वर्षभन्दा माथिको होइन, तिनीहरू त विद्रोही होइन नि त। त्यो 60 वर्ष भएको मान्छे जुन छ त्यो कि 20 वर्ष कि 25 वर्ष कि 30 वर्ष नभइकन पहाडबाट झरेको छैन, त्यो त मान्नुहुन्छ। त्यस बेलामा कसले सपोर्ट गर्यो? एमाले सपोर्ट गर्यो, ओलीले सपोर्ट गर्यो। त्यो अहिले 35,000 छन् त्यस्ता मान्छे त्यो भोटमा।
35,000?
यो त अहिले स्ट्याटिस्टिक नै निक्लिसक्यो त।
कहाँ एउटाले उहाँ कमेन्ट गरेर के भनेको छ भने यसपालि भोट बालेनलाई दिएनन् भने म पनि त्यही क्षेत्रको मान्छे हुँ, बाबुआमालाई लगेर वृद्धाश्रममा राखिदिन्छु भनेर लेखा रहेछ। अनि मैले चाहिँ के भने भने तिम्रो छोराले यो कमेन्ट पढेको दिन तिमीलाई पनि लगेर वृद्धाश्रममा राखिदिन्छ भन्ने।
होइन, त्यो छोरो त नेपालमै बस्दैन होला नि, कि हङकङमा होला।
ऊ पनि छैन नेपालमा।
अनि
उसले फोन गरेर भन्यो अरे आफ्नो बाबुआमालाई
होइन होइन, त्यो भाइलाई के भन्नु भनेर भने आफू देश छोडेर जाने, भाग्ने, अनि बाबुआमालाई धम्काउने
वृद्धाश्रममा लगेर राखिदिन्छु अरे।
होइन, वृद्धाश्रममा होइन होइन, वृद्धाश्रम त्यही ओलीले, म भन्दैछु नि, ओली उसको छोरोले भनेको पनि मान्दैन, किन घर त बाउकै नाममा होला नि, सम्पत्ति त बाउकै नाममा होला नि, बाउले दिँदैन, ऊ जान्छ नि, उही बरालिन्छ, बस्छ, भाग्य छ भने पैसा लिएर आउला, भाग्य छैन भनेदेखि काठको बाकसमा आउला।
कस्तो चेतनाका मान्छे है
होइन, त्यो त हामीले देखेकै छ नि।
त्यो कल्पना नगरौँ होइन, उहाँको राम्रो होस्, गाली गर्नेको पनि राम्रो होस्।
होइन होइन, यसरी मान्छेलाई ब्ल्याकमेल गर्नु हुँदैन। मैले ओलीको साथ दिएको होइन, तर के छ भने मान्छेको फिलिङ, तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँसँग मेरो जतिसुकै रिस होस्, तपाईँले मलाई जिन्दगीमा खुट्टा टेक्नको लागि, अरू बेला भन्दिनँ, खुट्टा टेकाइदिएको मैले तपाईँलाई, तपाईँले मलाई खुट्टा टेकाइदिएको हो भनेदेखि मेरो छोरोले जतिसुकै भन्नुहोस्, तपाईँले मलाई खुट्टा टेकाइदिनु भयो, त्यस कारणले मेरो छोरो चाहिँ अहिले कमाउने भयो, त्यो त मैले बुझ्छु नि। त्यति के अरे के भन्छन् के अरे त्यस्तो किसिमको चाहिँ नेपाली साइकी छैन त्यो।
फेरि नेपालीहरूको मनोविज्ञान के रहेछ भने नि सर, म एक दुईवटा कुरा यहाँ जोड्छु ल। 8 करोडको गाडी चढेर गएका छन्, त्यो पनि मालपानीको गाडी चढेर गएका छन्, अनि खुट्टामा राम्रो चप्पल पनि नभएको, लुगा पनि फाटेको लुगा लगाएकाहरूसँग भोट मागिरहेका छन्, अनि तलबाट वाउ बालेन भनेका छन् के। I don't care होइन, कतिले वाउ भन्लान् नभन्लान्, मलाई गाली गर्लान्, तुच्छ कमेन्ट गर्लान्, I don't care. अनि त्यहाँ एउटा दृश्य के देखेँ भने झापा 5मै त्यो अटो रिक्सा चलाइरहेको मान्छेले भोट केलाई भनेको बालेन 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 भनेर उफ्रिरहेको छ क्या। तर उसलाई थाहा छैन कि कुनै दिन ती सुकिला मुकिलाहरू आयो भने त्यो अटो रिक्सा चाहिँ तिमीले त्यो हाइवेमा चलाउनु पनि पाउनेवाला छैनौ। जसरी भरतपुर महानगरपालिकामा एकचोटि बन्द गर्न खोजेको थियो, त्यो अटो रिक्सा चलाएर कहाँको रोजगारी छोडेर आएर चाहिँ अटो रिक्सा चलाएर पनि पेट पालिरहेछ, आफ्नो परिवारको पेट पालिरहेछ। साँच्चै त्यो यदि अलिकति ऊ आयो भने, स्ट्रङ खालका आयो भने, जसरी यहाँ ठेला गाडामा चाहिँ व्यापार गर्न पाएका थिएनन्, त्यस्तै गरी तिमीले त्यहाँ अटो रिक्सा चलाउनु पनि पाउनेवाला छैनौ कि।
म त्यो त उसले प्रुभ गरिसक्यो। तपाईँ एउटा कुरा होइन होइन,
पाउँछन् भन्नु त, मलाई भन्नु त। पाउँछन्, देशभरि नै पाउँदैनन्, फेरि ढुक्क भयो हुन्छ कि
होइन। त्यो गाडी दिने, उसलाई त्यहाँ सपोर्ट, त्यहाँ गएर प्राइम मिनिस्टर बनाइदिने के नेपाली जनताले अहिले बनाएको हो? तपाईँ भन्नुहोस् न, जो व्यक्ति मलाई भन्नुहुन्छ भने काठमाडौँको एज अ मेयर त्यो मान्छे 20% मात्रै सफल हो, 80% फेल हो नि। किन भन्नुहोस् न?
किन?
उसले चुनाव जितिसकेपछि, म त काठमाडौँमै छु नि त, हो कि होइन? म पनि अचम्म परेँ, कसरी जित्यो यो भाइले भनेर। अनि त्यसपछि उसको पहिलो स्पिचमा के थियो भने, म काठमाडौँको फोहोर तह लगाइदिन्छु, यसको व्यवस्थापन गरिदिन्छु, खोलाको यो गन्दगी तह लगाइदिन्छु भनेको थियो। अघि अहिले काठमाडौँ महानगरपालिकाको पैसा ब्याङ्कमा राखेर ब्याज खान्छ, त्यो त सुन्नुभएको होला तपाईँले।
हो त, अरबौँ।
हो कि होइन? उनीहरूसँग पैसाको कमी छैन। पैसाको कमी नभएपछि हेटौडामा हेर्नुहोस् है, यो कति सत्य हो मलाई थाहा छैन, हेटौडामा एउटा नेपाली भाइले यो रिसाइक्लिङ चाहिँ फ्याक्ट्रीको चाहिँ औजारहरू बनाएको रहेछ, मिसिन बनाएको रहेछ, त्यो चाहिँ विदेश पठाउँदो रहेछ। हेर्नुहोस्, त्यस्तै 10वटा ल्याइदिएको भए काठमाडौँको फोहोर तह लाग्ने थिएन, पैसा थिएन भनौँ भनेदेखि। अहिले यहाँ बालेनका मान्छेहरूलाई भन्यो भनेदेखि उनीहरू के तर्क दिन्छन् थाहा छ? ओलीले काम गर्न दिएन भन्छ। त्यो मिसिन ल्याउन त ओलीले रोकेको थिएन, त्यो उहाँको के अरे सिस्टोलको जनतालाई पो ओलीले भड्काए, त्यो मिसिन त बोल्दैन थियो होला नि।
हर्क साम्पाङलाई रोक्या होइन र?
हो त नि। तपाईँ एउटा कुरा भन्नुहोस्, धरानको सबैभन्दा जल्दो बल्दो समस्या भनेको पानी नै हो। म त त्यहीँ जन्मिएको मान्छे हो नि। मैले त हामी त हुने खाने थियौँ, तीन धारे भनेको चाहिँ त्यहीँ पुरानो बजारको माथि छ, त्यो जग्गै हामीले हाम्रो मेरो हजुरबाबुले पानी खानलाई किनेको, किनभने त्यहाँ मूल पानीको थियो, त्यहाँ तिनवटा धारा थियो हेर्नुहोस्, त्यहीँबाट बोकेर ल्याएर आउँथे। त्यस बेलामा पहिले त कमारा कमारी हुन्थ्यो नि त, हो कि होइन युवराज भाइ? हो कि? अब हाम्रा पहाडका भएका त्यहाँ ल्याएर बसालेर राखेर त्यहाँ मैले जग्गा पनि दिएको छु उनीहरूलाई, त्यो परिवारलाई, हो कि होइन? त त्यहाँ जुन चाहिँ त्यो विजयपुर पारीको त्यो के खोला भन्छन्, सर्जु खोला भन्छन् क्यारे त्यसलाई, त्यो बाँधिदिनु भनेर मैले त धरानका कतिवटा मेयरलाई सूर्यप्रसादजीदेखि मैले भनेको, म त पुरानो मान्छे हुँ नि त्यहाँ। त्यहाँ कसैलाई पानीको नाममा कमाउनु मात्रै छ, होइन? हर्कलाई त्यहाँ त्यो एउटा प्रोजेक्ट दिइदिएको भएदेखि त्यसले पानी मात्रै होइन, तल तरारा सरारा सबैतिर तपाईँलाई सिँचाइ पनि पुग्ने थियो, रेन वाटर हार्भेस्टिङ हुन्थ्यो। हेर्नुहोस्, त्यो खरे खोला हो, बर्सातमा पानी हुन्छ, हिउँद र अरू बेला पानी नै हुँदैन त्यसमा। अनि त्यो गर्न नसकेको होइन। तर हर्कको एउटा कुरा के छ भनेदेखि गाउँका मान्छे, भुइँ लेभलका मान्छेसँग जति उनी फरासिलो हुन्छन् त्यति फरासिलो सुन्नु सबैले तपाईँलाई बालेनलाई भेट्न पनि पाउनुहुन्न, बिचमा घेरेका हुन्छन्, यही मालपानी जस्ताले घेरेका हुन्छन् होइन। तपाईँहरू उसलाई थाहा पनि छैन, तपाईँहरूले सिटामोल पाउँछ कि पाउँदैन त्यो पनि थाहा छैन होला।
अनि उनी व्यस्त हुन्छन् बेलुका भएपछि त्यहाँ कहाँ कता
अब के हुन्छन् उही जानुन्। तर के छ भने मैले भनिहालेँ नि, तिनवटा चिजको ज्ञान नहुने मान्छे हाम्रो नेता हुन सक्दैन, कसैको पनि नेता। पहिले देश चिन्नु पर्यो। देश चिन्नु पर्यो भनेको त्यो भुइँ मान्छेले सरकारले दिने सहुलियत, सुविधा र अनुदान उसले पाउनु पर्यो नि। सहरका मान्छेले पायो त्यस कारणले विकास भयो भन्न त मिल्दैन नि त। त्यो अगर नेपाल बुझ्नु भनेको कुरा त्यो। दोस्रो चिज भू राजनीति बुझ्नुपर्छ। आज तपाईँ एन्टी भारतको सरकार बनाउने बित्तिकै एन्टी चाइनिज सरकार हुन्छ। यो सरकार कुन बलले बनेको, कुन शक्तिले बनेको भन्ने कुरा त अस्ति टिओबी ज्याकेट त देख्यो नि सबैले।
त्यो देख्नै पऱ्यो नि, यो सरकार कुन शक्तिले बनेको होइन कि त्यो जेनजी आन्दोलन कसरी भएको रहेछ भन्ने त क्लियर भयो नि।
अनि
त्यो दिन तपाईँको हिंसा भड्काउनको लागि जो सबैभन्दा बढी उग्र भए नि त्यो आन्दोलनको दिन 23 गते, ती फेरि जेनजी समूहका थिएनन्, अलिक बढी उमेर समूहका थिए। ती व्यक्ति सबैले छानी छानी अहिले रासोपाको टिकट पाए।
अनि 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 अब
फेरि त्यहाँ गोली हान्दाखेरि चाहिँ होइन, फेरि तिनलाई लागेन होइन, गोली हान्दाखेरि तिनलाई लागेन, अर्को अर्कोलाई लाग्यो। त्यो सोम शर्मालाई लागेन, त्यसकै नजिक बस्न लाग्यो फेरि होइन, हेमराज थापालाई लागेन, बब्लु गुप्तालाई लागेन, उही मन्त्री बन्यो होइन।
हो त, हो त,
अनि सबै स्कुले केटाकेटीलाई चाहिँ लाग्यो गोली, तिनलाई चाहिँ लागेन क्या, ती पटकै आन्दोलनकारीलाई चाहिँ लागेन।
होइन। अहिले गृहमन्त्रीको रोल सिद्धिएकै छैन, त्यस कारणले गृहमन्त्रीले राजीनामा नदिएको त म भन्दैछु त नि।
भनेपछि गाह्रो छ बालनलाई ओभरअल।
गाह्रो छ, गाह्रो छ। भू राजनीतिले
हर्क नै सबैभन्दा बिग तपाईँको अब्सटेकल हो नि त्यसो भए।
अब्स्टेकल हो। फेरि हेर्नुहोस्, तपाईँलाई 20 करोड खर्च गर्नुभयो भने 20,000 भोट आउन सक्छ, 10,000को दरले किन्नु
20,000 20 करोडको, अनि ओलीले 20 करोड खर्च गर्यो भने बालेनले डबल गर्छन् भन्दैछन् फेरि विराटनगरकै मान्छे।
हो त। अनि पैसा कहाँबाट आउँछ त्यो पनि पत्ता लगाउनुहोस्। ओलीले त घुस खाएको पैसा
जनतालाई के मतलब छ? जनतालाई त त्यो वाउ बालेन भनिहाल्छन्, के मतलब छ र?
हो त, ठिक छ। त्यहाँको मान्छेलाई मलाई लाग्छ यो ओलीले आफ्नो सर्वस्व लगाएर पनि जित्छ, उसको त छोराछोरी छैन,
केही पनि छैन।
हो कि होइन? सर्वस्व लगाउँछ। 1 लाख रुपियाँ एउटा भोटलाई दिनु पर्यो भने पनि ओलीले दिन्छ। ल बालेनलाई चाहिँ 2 लाख लिएर बस भन्नुहोस्, अनि त्यहाँ त पैसाको नोट सोर्न जान्छ, को सोर्न जान्छ?
ओहो, भोटर आइडी छापाको भए त कमाइ नै रहेछ त।
अनि तपाईँलाई 1 लाख रुपियाँ दिनुभयो भने 100 भोट किन्न 1 करोड, 1000 भोट किन्नलाई 10 करोड, हो कि होइन? 1 अरब खर्च गर्नुभयो भने त तपाईँलाई हर्कले के अरे बालेनले पाउने भोटभन्दा बेसी किन्न पाउँछ, 1 अरब खर्च गर्छ नि। यो यस्तो चुनाव छ, यो बडा ब्लडी चुनाव छ क्या। This is not an election, यो इलेक्सनै होइन, यो शक्तिको प्रदर्शन हो, शक्तिको जुधाइ हो यो।
ए कुन शक्तिले जित्छ भन्ने कुरा मात्रै हो। अब मोदीले जित्छन् कि
चाइना र भारत बिआरसीले जित्छ कि बिआरआई, म बिआरसी भन्छु, भारत रसिया चाइना भन्छु म इन्डिया भन्न छोडेँ मैले।
बिआरआई? ए सरी।
2014 भन्दा पहिले इन्डिया थियो, अहिले सनातनी भएको छ। हाम्रो इन्डिया सनातनी नाम होइन, भारत हो हाम्रो सनातनी नाम। हामी पनि सनातनी हो, त्यस कारणले भारत भन्न थालेको छु। मैले मात्रै होइन, मोदीको अगाडिको नेम प्लेटमा भारत लेख्न थालेको छ, इभन इन युएन। त्यो चाहिँ फरक छ। अब फेरि हेर्नुहोस् मजाको कुरा, म तपाईँलाई एउटा कुरा 2 मिनट बोल्न दिनु। भोलि साढे पर्सि ऊ छ उनीहरूको रिपब्लिक डे छ भोलि, पर्सि 26 जनवरी।
कसको, भारतको?
गणतन्त्र दिवस छ। त्यहाँ को आउँदैछ थाहा छ? युरोपियन युनियनको प्रेसिडेन्ट उर्सुला भन्ने एकजना लेडी छन्, उनी चिफ गेस्ट हुन्। उनी सँगसँगै यो युरोपियन युनियनको डेलिगेसन आउँदैछ। र अस्तिको डाभोसको मिटिङ सम्मेलनमा, वर्ल्ड इकोनोमिक फोरममा उनले के डिक्लेयर गरेको छ भने next week EU will sign a deal, mother of all deals with India भनेको छ। मदर अफ अल डिल भनेको अहिलेसम्म त्यस्तो भएको छैन। त्यसले सबै क्षेत्र कभर गर्दैछ, defence, energy, space, AI, industry, production, business सबै को। थाहा छ त्यसको एमाउन्ट कति छ?
थाहा छैन।
15,000 करोड डलर भनेको 1.5 खरब डलर हो। हेर्नु, त्यो इन्भेस्ट गर्ने। 31 जनवरीमा त्यहाँ यो के अरेबियन के युनियन भन्छ क्या अरे त्यो यो मिडल इस्टलाई होइन, तिनीहरूको 22 जनाको छ लिग। 22 जनामा इरान र टर्की बाहेक अरू सबै 20 जनाको 31 तारिक त्यहाँ मिटिङ छ। फर्स्ट विक अफ फेब्रुअरीमा नेतन्याहु आउँदैछ र 70 कन्ट्रिज, 80 कन्ट्रिज हो क्या अरे, 80 डेमोक्रेटिक पार्लियामेन्ट्री सिस्टम भएको कन्ट्रिजहरूको एआईको इन्टेलिजेन्स कसरी सेयर गर्ने भन्ने मिटिङ हुँदैछ। सारा चिज त्यहाँ आइराखेको छ। ट्रम्प त अहिले एक्लो भएको छ। हामी एक्लो भएको शक्ति त्यो त बौलाइसकेको छ, त्यसको पछाडि लागेर हामी राजनीति गर्दैछौँ। हेर्नुहोस् न, योभन्दा दुर्भाग्य के छ। त्यसकारण हामीले यी सबैलाई छोडेर अब को चाहिँ पार्टी यस्तो हुन्छ जसलाई जिताउँदाखेरि कमसेकम नेपाल बाँच्छ, त्यतापट्टि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ, कुन चाहिँ पार्टीलाई जिताउँदाखेरि चाहिँ नेपाल बाँच्छ जस्तो लाग्छ?
अब म त्यो स्टेजमा त छैन। अब यहाँ बिस्तारै बिस्तारै यिनीहरू एकअर्काको काटाकाट गरिहाल्छ।
मलाई त यसो हेऱ्यो भने देशभक्तिको मामलामा चाहिँ यदि साँच्चै कोही मान्छे देशप्रति कटिबद्ध छ, देशप्रेममै कोही पागल छ भने चाहिँ हर्क साम्पाङ चाहिँ देशप्रेममा पागल भएको जस्तो लाग्यो क्या।
होइन, ऊ भुइँ मान्छे हो होइन, उसको होइन होइन, उसले दुःख देखेको छ, उसले नेपाल चिनेको छ, म त्यही भन्छु नि।
भुइँ मान्छे मात्रै होइन, राष्ट्रलाई त अति माया गर्ने मान्छे लाग्यो क्या। घर त रहन्छ अहिलेसम्म, घर पनि रहन्छ धरानमा उनको, दाईको घरमा बस्दो रहेछ, म गएर आएँ।
होइन, ल मलाई थाहा छैन त्यो चाहिँ, ठिक छ, अब पहाडमा होला होइन, ऊ माइग्रेट भएर आएको होला नि, त्यो बेग्लै कुरा, त्यतापट्टि नजाउँ। तर के छ भनेदेखि ऊ नेपाल चाहिँ चिनेको छ, त्यो चाहिँ म मान्छु। तर भू राजनीति बुझेको छैन, त्यो बुझ्नु पर्यो होइन। हाम्रो
उनले जिते पछाडि स्वर्णिम वाग्लेहरू जस्ता मान्छे विज्ञहरू हामी भू राजनीति सिकाउँछौँ भन्दै गइहाल्छ नि सर।
होइन, अब त्यो पछि आउने र सँगै अप्ठ्यारोमा टाइम साथ दिने र हो त नि, त्यो चिज हो नि त।
सङ्घर्षमा त साथ कसैले दिँदो रहेछ नि। अहिले कतिलाई भनिसकेँ मैले, हर्कजीलाई लौ न साथ दिनुभयो है, यो बेलामा साथ सपोर्ट गर्नु भनेको सबैले डिनाइ गर्छन्।
अर्को चिज है, उनले बुझ्नुपर्ने कुरा तिनवटामा एउटामा उनी पर्फेक्ट छन्, नेपाल उनले चिनेका छन्, भू राजनीति बुझ्नु पर्यो। तेस्रो, देशको एकता भनेको त्यसको पहिचान हो, त्यसको सभ्यता हो, त्यसको कुन आस्थामा छ देश, त्यो त्यसको संस्कृति हो। त्यो पृथ्वीनारायण शाहले 4 जात 36 वर्ण भनेको हो कि होइन? सबै जसरी पृथ्वीनारायण शाहले मिलाएर राखेको थियो, हाम्रो पहिचान कायम गराउन सक्नु पर्यो हर्कले। त्यति भयो भनेदेखि ऊ यो देशको नेता त्यही नै हो त। म त भन्दैछु नि, मैले गएर सिकाउनु भएन।
ढाका टोपी लगाएर हिँड्छन् अनि कसरी पहिचान कायम राख्दैनन् होला र?
टोपी लगाएर हुने छैन, म टोपी नै लाउँदैन कि म नेपाली होइन त?
उनी टोपी लगाउँछन् कि नेपाली होइनन् त?
होइन। ए बाबा, त्यसैमा चाहिँ शङ्का हुन्छ। तपाईँ टोपी लाउनुहुन्न, तपाईँ मसँग प्रश्न सोद्धाखेरि म बुझ्छु नि कि तपाईँ नेसनल मतलब राष्ट्रपति समर्पित हुनुहुन्छ कि कुनै व्यक्तिप्रति हुनुहुन्छ कि कुनै शक्तिपट्टि हुनुहुन्छ कि, त्यो त हामी पनि बुझ्छौँ नि त।
हो र, कुन शक्तिप्रति रहेछु म?
को?
म
अब तपाईँलाई भन्दै जाउँला फेरि, अहिले भन्यो भने भोलिदेखि नआउनु होला।
भन्नु न भन्नु। आउ त्यस्तो हुँदै हुँदैन। म तपाईँसँग मैले पटक पटक भनेको छु, तपाईँसँग मेरो चर्का चर्की झगडा परे पनि म तपाईँसँग रिसाउनेवाला छैन, किनभने अन्तर्वार्तामा
के अरे होइन, तपाईँको र मेरो सोचाइ मिल्छ र तपाईँ आइराख्नु भएको छ, योभन्दा बेसी परिचय के दिउँ? अब मलाई जुन वादी सम्झिन्छन् त्यही वादी तपाईँलाई पनि सम्झिनु।
होइन। तर अब तपाईँहरूले चुनावमा गाइड त गर्नु पऱ्यो नि, यो मान्छेलाई दिँदाखेरि चाहिँ बेटर हुन्छ है, कल्याण हुन्छ भनेर गाइड त गरिदिनु।
मेरो राष्ट्रिय सवाल हेर्नु सबै दर्शकहरूले, मेरो काम त्यही नै हो। त्यसमा म बाहिरको विचार राख्दिनँ। हामी
तपाईँहरूको एउटा थियो नि यो राष्ट्रिय सभामा एउटा के के ल्याउनु भएको थियो अरे, के फार्मिङ रे,
ऊ नेचुरल फार्मिङ,
नेचुरल फार्मिङ होइन? यो बिचमा धरान गएर आउँदाखेरि नि, तपाईँ त त्यतैको मान्छे, त्यो चिस्यान खोलाको बगरहरू होइन, अझ पर गयो भने झापातिर त्यो रतुवा खोलाको बगर, अलि यता आए पछाडि कोशीको बगर, त्यहाँभन्दा यता आए पछाडि त्रियुगाको बगर, अझ यता आएपछि मरिनको बगर होइन, अनि यतातिर आए पछाडि बागमतीको बगर, यो देशैभरि बगरै बगर छ क्या। किनभने बर्खेबेल ठुलो आउँछ, ठुलो आएपछि त्यसले कटान गर्छ, कटान गरे पछाडि सबै मरुभूमि जस्तो बनाइन्छ, त्यो फेरि तपाईँको मलिलो हुनको लागि, उत्पादन योग्य हुनको लागि वर्षौँ लाग्छ क्या। श्रमदानबाट उनले त्यो सर्दु खोलाको बगरमा पुरै त्यो कटान रोक्नको लागि जालीहरू लगाएर, ढुङ्गाहरू बोकेर होइन, निकै मिहिनेत गरेर त्यहाँ पार्कहरू बनाएका रहेछन् कि। त्यो पार्कमा थुप्रै खाले फलफुलका बिरुवाहरू पनि रोपेका रहेछन् कि। त्यो बगरहरूमा एभोकाडो होइन, बनाना, म्याङ्गो के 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 हुन्छ नि त्यो आँप, तिनीहरूको चाहिँ त्यो लगाइदिने हो भने, रुखहरू लगाइदिने हो भने त हामीले खान नपाए पनि हाम्रो भविष्यको पुस्ताले त खान्थ्यो होला नि है।
त्यो सही विचार हो नि। तर म तपाईँलाई एउटा कुरा भनौँ, यो सोइल इरोजन भन्छन् होइन, र नदी कटानको लागि यो हामीलाई अहिले मेरो विचारमा 32 खरब रुपियाँ ऋण छ। त्यसमध्येमा र एनजिओहरूबाट कति खरब आएको छ त्यो चाहिँ हिसाब गर्नुहोस् र अनि त्यो जो अथोरिटीमा बस्नेलाई सोध्नुहोस् न, त्यो पैसाले के गरिस् भनेर सोध्नुहोस् न। पैसा त आएको छ नि यहाँ, त्यसैको त ऋण छ त हामीलाई।
अब वार्षिक बजेट 4 खर्ब बेसी कृषिमा जान्छ, त्यतिको चामलै किनेर बाँड्दै पनि पुग्छ नि।
अनि पर्दै पर्दैन, तपाईँले अरू केही गर्नु पर्दैन युवराज भाइ, सबैलाई बोलाएर नेचुरल फार्मिङ गराइदिनुहोस् देशभरि। भारतमा 2 करोड
त्यही त, त्यो बगरमा नेचुरल फार्मिङ गर्न मिल्दैन तपाईँले भने जस्तो मेरो सोच चाहिँ त्यो आयो क्या।
होइन, पहिले त अब इम्ब्याङ्कमेन्ट बनाउनै पर्यो होइन, हर्कले भने जस्तो जालीहरू त्यो गर्नै पर्यो। त्यसपछि गएर माथि नै तपाईँले चाहिँ रिजर्भर बनाउनु भयो भने के अरे बाढी त कन्ट्रोल भइहाल्छ नि, बाढी कन्ट्रोल भइहाल्छ नि। हामीले नबुझेको कुरा के हो भनेदेखि हामीसँग जुन सम्पत्ति छ पानी हो हाम्रो, स्विट वाटर भन्छ नि, पानी, खाने पानी हो कि होइन? त्यो त मोदी चाहिँ 72 सालमा आएर यहाँ भाषण गर्दाखेरि हम आपका पानी खरिदने के लिए तैयार हैं भनेकै थियो कि थिएन?
थियो त।
अनि
अब उसले फ्रीमा पाइरहेछ, नेपाली जनताको लगानीमा उसले पानी पाइरहेछ, कहाँ फ्री मात्रै हो र? नेपाली जनताको पैसाको लगानीमा भारतले पानी पाउँदैछ। सुनकोशी मरिन डाइभर्सन कसलाई बनाइदिए?
सुन्नुहोस् न, म तपाईँलाई त्यही चिज त भन्दैछु त। मोदीले त्यो भन्दाखेरि यी मूर्खहरूले बुझेनन् भने त्यस बेला त सुशील दाई प्राइम मिनिस्टर, मैले सुशील दाईलाई भनेको छु 1 खरब रुपियाँ लोन दिएको थियो, तपाईँलाई थाहा छ कि छैन? त्यो मैले सुशील दाईलाई भन्न लगाएको
अस्ति कुन चाहिँ मूर्खले लेख्दै थियो के अरे, कुन चाहिँ मूर्खले के लेख्दै थियो भने मोदी आउँदाखेरि दिएको 10,000 करोड कहाँ गयो भनेर लेख्दै थियो। दिएको हुनु पऱ्यो नि त्यो पैसा। यस्तो शर्त राखिदियो उसले, त्यो पैसा लिन सकेन नेपालले।
होइन होइन, त्यो शर्त राख्ने को हो? शर्त राख्ने को हो? तपाईँलाई थाहै छैन।
I don't know.
त्यो शर्त राख्न लाउने हो विमलेन्द्र निधि, अहिले कङ्ग्रेसको उम्मेदवार छ। त्यो के शर्त राखेको थाहा छ? 75 अरब, त्यो 1 खरब हो नि त, 75 अरब चाहिँ फास्ट ट्र्याकमा त्यो इन्डियन कम्पनीलाई 3% लोनमा लोन दिनुपर्ने, इन्ट्रेस्टमा लोन दिनुपर्ने, त्यो शर्त राख्न लगाएको विमलेन्द्र निधिले हो।
नेपालले लगाएको होइन। अब कुरा बुझ्नुहोस् न, यो चिज त म प्राइम मिनिस्टरसँग कुरा गर्ने मान्छे हो, मलाई जति थाहा छ यिनीहरूलाई के थाहा छ नि। त्यो फास्ट ट्र्याक रोकिदिने मान्छे पनि मै हो नि, आर्मीलाई दिलाइदिने मान्छे पनि मै हो नि त। सुशील दाईले त्यो फास्ट ट्र्याक त्यो इन्डियन कम्पनीलाई नदिएर त्यो 75 अरब हामीलाई 1.5%मा दिएको थियो, त्यो पार्टीलाई 3%मा लोन दिने गरिकन शेरबहादुर र यो बिमलेन्द्र निधि हो नि त्यो गराउने चाहिँ। यो गर्नु हुँदैन भनेर रोकिदिने मान्छे सुशील दाई हो। त्यस कारणले उहाँ राष्ट्रवादी नेता हो, उहाँले देशलाई बचाइदिएको त म त भन्दैछु नि आफ्नो इन्टरभ्यूमा।
ठिकै छ। अब यसपालिको चुनावले चाहिँ जस्तो अघिल्लो चुनावमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टी तथा स्वतन्त्र उम्मेदवारहरूलाई निकै सहयोग गऱ्यौँ। स्वतन्त्र उम्मेदवारहरूको हकमा त म देशव्यापी आफै भ्रमणमा गएर पनि धेरैजनालाई आफूले आफ्नो गथले सकेको मैले सहयोग गरेँ, उहाँहरूको प्रचार प्रसारमा सहयोग गरेँ होइन, अन्य कुराहरूमा सहयोग गरेँ। अब यसपटक कसलाई सहयोग गर्ने भन्ने कुरामै कन्फ्युज छु होइन। अलिअलि मैले अब हर्कजीको पार्टीहरूलाई चाहिँ होइन यसो सहयोग गरिदिरहेको छु, उहाँहरूको उम्मेदवारहरूको इन्टरभ्यूहरू लिइरहेको छु। यो चुनाव पछाडि जुन आउटपुट आउँछ नि त्यसले हामीलाई निकास दिन्छ कि दिँदैन?
दिँदैन। यो अगर सरकार बनिहाल्यो, संविधानमा संशोधन नभइकन, यो व्यवस्थामा परिवर्तन नभइकन चुनाव भएर सरकार आयो भने त्यो 6 हप्ता टिक्दैन, 6 हप्ता टिक्दैन। म त भन्दैछु नि, तपाईँहरू भन्छु, यहीँबाट म आफ्नो यो क्यामेरामा जनतालाई भनिदिन्छु, तपाईँहरूलाई म पनि हिँड्न तयार छु होइन। तपाईँहरू हाम्रो QR code छ, सहयोग गर्नुहोस्, तपाईँहरूलाई चाहिने नेतृत्वको प्रचार गरिदिउँला। ल, योभन्दा के गर्नु मैले?
ल
म उम्मेदवार होइन।
तपाईँ पनि जाने हो त धरान सहयोग गर्नको लागि सर? एक्चुली मलाई झापा जान मन छ क्या, जस्तो जुन ओलीको जिल्ला छ नि त्यहाँको वस्तुस्थिति बुझ्न, अनि अब तपाईँले भन्नुभयो हर्क साम्पाङले उठाउनु भएको क्यान्डिडेट झापा क्षेत्र नम्बर 5बाट समीर तामाङजी हुनुहुन्छ, उहाँलाई चाहिँ मनैदेखि सहयोग गर्नको लागि जान मन छ।
मैले सुन्नुहोस् न,
किनभने बालेनसँग तपाईँको यति धेरै मिडिया एक्सेस छ, बालेनले यसो छिसिक्क केही अलिकति गिलो साह्रो पाऱ्यो भने पनि चाहिँ न्युज बन्ला जस्तो छ। बिचरा अरू क्यान्डिडेटहरूको चाहिँ केही छैन कि
अहिले गएर त्यो इफेक्टिभ हुँदैन, म तपाईँलाई भनिदिन्छु। लास्टमा गएर
लास्टमा त सकिसक्छ, जनमत चेन्ज भइसकेको हुन्छ।
तपाईँ कुरै बुझ्नु भएको छैन। यहाँ म त चुनाव लडेको मान्छे हुँ, म एक हप्तासम्म अगाडिसम्म जितिरहेको थिएँ। त्यो बिबिसीले त्यतिखेर मेरो नाम लिइदियो, त्यतिखेर त टिभी थिएन 38 सालमा त, हो कि होइन? बारा जिल्लामा श्यामबहादुर बस्नेत सबैभन्दा अगाडि भनिदियो। त्यसपछि के भयो थाहा छ? हामी 19 जना क्यान्डिडेट, प्रशासन मेरो विरुद्धमा, हामी त बहुदल माग्ने हो कि होइन, अञ्चलाधीश विरोधमा। र के गर्न थाल्यो भने 18 जना क्यान्डिडेटले हामीलाई भोट देऊ कि नदेऊ, श्यामबहादुरलाई चाहिँ भोट नदेऊ भनेर म त हारेँ नि त। त्यो बिबिसीको एउटा उसले के अरे एनालिसिसले म हारेँ। त्यसरी हार्न म, तपाईँ नडराउनुहोस्, अहिले गर्न दिनुहोस्, 7 दिन पहिले जानु परेछ भने म गइदिन्छु।
ल ल हस्, thank you very much यहाँलाई।